Hello, how are you guys? Now I am here in Long Island City. Welcome back to my channel. अहिले म आएको छु Long Island City. Long Island City को पहिला मैले डिटेल भिडियो बनाइसकेको थिएँ, तर आज चाहिँ विशेष गरी स्प्रिङ टाइममा लङ आइल्यान्ड सिटीको भ्यू म आफै पनि हेर्न मन लाग्यो र भिडियो पनि बनाउन मन लाग्यो। पक्कै पनि यहाँले मन पराउनु हुनेछ। टोमा लामा च्यानललाई भिजिट गर्नुहोस् अनि तपाईहरूले राम्रो राम्रो भिडियोहरू देख्न सक्नुहुनेछ। आजको भिडियो पनि हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। तपाईहरूले कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है। अनि मेरो पछाडि यता देखिराख्नु भएको छ यो चाहिँ रिभर, अनि यो रिभरको पारिपट्टि देखिने भ्यू चाहिँ New York, Manhattan, New York city. र तपाईलाई म वारिपट्टि पनि देखाउन चाहन्छु। यो वारिपट्टि चाहिँ Long Island City, Long Island City भनेपछि क्विन्समा पर्यो, पारि बिचमा रिभर छ र I think cherry चाहिँ अब झर्ने क्रम सुरु भइसकेको छ। अझै फुलहरू पनि केही होला, म देखाउने प्रयास गर्नेछु। विशेष गरी लङ आइल्यान्ड सिटीको स्प्रिङ भ्यू। यो रिभरमा डुङ्गा पनि गइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बिजी रिभर हो, डुङ्गा, पानी जहाज 24 घन्टा यो रिभरमा चलिरहन्छ। युनाइटेड नेसनको बिल्डिङ हो, पछाडि पारिपट्टि देखिने संयुक्त राष्ट्र सङ्घको सम्मेलनहरू हुने। म धेरैचोटि त्यहाँ प्रोग्राममा गएको छु। ग्रिन बिल्डिङमा पारिपट्टि देखिने युनाइटेड नेसनको हेडक्वार्टर हो, main headquarter. Long Island City spring टाइममा कस्तो छ भ्यू भन्ने देखाउँदैछु। म आफू पनि घुम्दैछु। जाडो महिनामा आउँदाखेरि यस्तो हरियो रुख देखिँदैन, अहिले चाहिँ यो रुखहरू मजाले जाँगिएको छ, एकदम हरियाली देखिरहेको छ। अनि यहाँ अलिकति साइड साइडमा फुलहरू पनि देख्न सक्नुहुन्छ। पारिपट्टिको म्यानहाटन सिटीको भ्यू, ब्युटिफुल म्यानहाटन सिटीको भ्यू त सधैँ नै जुनै बेला पनि राम्रो नै देखिन्छ। अब यहाँ हेर्नुहोस् मान्छे टुरिस्ट, यो एउटा टुरिस्ट एट्र्याक्सनको ठाउँ पनि हो। यहाँ देख्न सक्नुहुन्छ टुरिस्टहरू पनि थुप्रै आएको छ लङ आइल्यान्ड सिटी हेर्नको लागि। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ थुप्रै टुरिस्टहरू घुम्न आएका छन् लङ आइल्यान्ड सिटीमा। अनि यहाँबाट अनि राम्रो देखिन्छ। ओहो, यहाँबाट हामीले थुप्रै ठाउँ देख्न सकिनेछ। एम्पायर स्टेट बिल्डिङ पनि देखिने रहेछ यताबाट। यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो सजाएर राखेको रहेछ। हेर्दाखेरि काठको जस्तै ओरिजिनल केही नेचुरल जस्तो देखिने, तर सिमेन्टको कस्तो मजाले बनाएको छ। हेर्नुहोस्, वाउ, अति नै राम्रो देखिरहेछ। अनि पारिपट्टि धेरै चर्चित बिल्डिङहरू पनि देखिरहेछ। युनाइटेड नेसनको बिल्डिङ अघि भनिसकेँ मैले, इम्पायर स्टेट बिल्डिङ पनि देखिरहेछ। लङ आइल्यान्ड सिटीको मेन विशेषता भनेको एकदम राम्रो न्युयोर्क सिटीको भ्यू देखिन्छ, अनि एकदम त्यो चाहिँ मेन विशेषता हो। वाउ, यो टुलिपको सिजन भएको हुनाले साइडमा थोरै भए पनि टुलिपको फुलहरू छ, रोपिएको छ। यहाँ एउटा रेस्टुरेन्ट रहेछ, क्याफे जस्तो, रेस्टुरेन्ट जस्तो एरियाको, कस्तो मजाले काठको छेउछेउमा टुलिप फुलहरू रोपिएको रहेछ। यो स्प्रिङ टाइममा भएको हुनाले मजाले रुखहरू हरियो देखिरहेछ, अति नै राम्रो देखिरहेछ। अर्को एउटा साइडमा आइपुगेको छु। यहाँ फाटाफुट्टा फ्लावरहरू देख्न सक्नुहुन्छ। I think यो चाहिँ फुल फुल्न अझै बाँकी छ, भर्खर फुल्न लागेको छ। सानो बगैँचा जस्तो पनि छ यहाँ, अति राम्रो देखिरहेको छ। मेरो पछाडि देखिएको लङ आइल्यान्ड सिटी हो। लङ आइल्यान्ड सिटी चाहिँ क्विन्स ब्रोमा पर्दछ। बिचमा रिभर भयो, पारिपट्टि चाहिँ म्यानहटन, न्युयोर्कको म्यानहटन सहर भयो। आज अलिकति मौसमले साथ दिएको छैन। अब मैले यहाँ अति नै राम्रो फ्लावर देखेँ, पर्पल कलरको, कस्तो मजाले फुलेको छ। अनि यो लङ आइल्यान्ड सिटीको विभिन्न ठाउँ ठाउँमा सानसानो बगैँचाहरू यस्तो फुलहरू फुलेको देखिन्छ। विशेष गरी यो स्प्रिङको टाइम भएको हुनाले, फुलको सिजन भएको हुनाले फुल पनि देखिरहेको छु ठाउँ ठाउँमा। साइड साइडमा रोजको बुट्टाहरू पनि देखेँ। रोज फ्लावर चाहिँ अहिले फुल्ने बेला भएको छैन। अनि कुनै कुनै ठाउँमा सुक्खा घाँसहरू देखेँ, त्यो चाहिँ I think समरमा घाँसहरू मर पलाउँछ होला। सुन्दर फुल छ हेर्नुहोस्, एकदम यो फुल राम्रो देखेर मैले फुलको बिचमा त जान मिलेन, छेउछेउमा मलाई एकदम त्यो फुललाई स्पर्श गर्न मन लाग्यो, फुलको नजिक जान मन लाग्यो, त्यो भएर साइड साइडमा हिँडेँ। त्यो फुलको बिचमा मलाई हिँड्न मन लाग्यो, त्यो भएर फुलको बिचमा गएँ। अब अहिले चाहिँ म अर्को एउटा पुल साइडमा आएको छु। यो रिभरको साइड साइडमा ठाउँ ठाउँमा ब्रिजहरू राखिएको छ। यो ब्रिज विशेष गरी मान्छेहरूले मजाले न्युयोर्क सिटीलाई हेर्न सकोस्, रिभरलाई निहाल्न सकियोस् भनेर, मान्छेले फोटो खिच्न सकियोस्, राम्रोसँग फोटो लिन सकोस् भनेर होला यस्तो बिचबिचमा पुलहरू देख्न सक्नुहुन्छ। पारिपट्टि मजाले अर्को साइडको न्युयोर्क सिटी धेरै टाढासम्म न्युयोर्क सिटीलाई हेर्न सकिन्छ यहाँबाट। यो चाहिँ अर्को न्युयोर्क सिटीको म्यानहटन सिटीको अर्को साइडलाई देखिरहेको छु। एकदम टाढा टाढा पनि देखिरहेको हुन्छ। अब यो वरिपट्टि चाहिँ लङ आइल्यान्ड सिटी भयो। आजको लागि यति नै। आज मैले एकदम छोटो मिठो ऱ्यान्डमली घुम्दै जाँदा लङ आइल्यान्ड सिटीमा पुगेँ। भिडियो आएको बेला बनाइहालौँ भनेर बनाएँ। बाबाई, अर्को भिडियोमा फेरि भेटौँला है।